हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा है। आज चाहिँ एकदम घाम लागिरहेको थियो है, र आजबाट काम पनि मेरो सुरु थियो, त्यसैले चाहिँ दारी काटेर आऊ है भन्नुभएको थियो है काममा चाहिँ। त्यसैले म चाहिँ अब खानासाना खाएर टक्क लाएर पढ्न जान लागेँ है। अब पढ्न चाहिँ पऱ्यो नि त, 12:30 भइसकेको थियो, अब पढ्न जान लागेको थिएँ है। अनि साइकल पेल्दै जानु पऱ्यो। यहाँ चाहिँ एकदम गर्मी छ है। अब गर्मी चाहिँ सिजन चाहिँ सुरु हुन लागेको भएर होला एकदम गर्मी छ, लास्टै बस्नै सकिन्न हो। अनि पढेर चाहिँ घरतिर फर्कियो है। अनि वीरदेव साथीसँग म चाहिँ घरतिर लागेँ। वीरदेव साथीले चाहिँ साथी म दारी काटिदिन्छु तिम्रो नात्यो भनेर, अनि साथीले मलाई चाहिँ आफ्नो रुमतिर लग्यो। हामी चाहिँ एउटै ठाउँ बस्छौँ है, त्यही पनि उसको रुम र मेरो रुम चाहिँ छुट्टै छ है। अब उसले चाहिँ आफ्नो रुमतिर लग्यो। लगेर चाहिँ ल साथी मेसिन निकाल त अब भनेर मैले भनेँ। साथीले ल भइहाल्छ नि, रोक नि त, म मेसिन आउँदै गर्छु भनेर साथीले मेसिन तयार पार्यो। अनि मैले ल मजाले काटिदियो साथीले है। फर्स्ट टाइम भएर होला कस्तो कस्तो लागिरहेको थियो मलाई चाहिँ है। अहिलेसम्म चाहिँ काटेको थिइनँ मैले दारी, अब फर्स्ट टाइम चाहिँ काट्दै थिएँ होइन। अनि साथीले चाहिँ यस्तो यस्तो गर, यस्तो यस्तो गर भन्न थाल्यो, हुन्छ नि त भन्दै मजाले साथीले काटिदियो। काटिसकेपछि चाहिँ मलाई चाहिँ कस्तो अर्कै देखियो कि है, फर्स्ट टाइम काटे भएर नि होला, फेसै अर्कै देखियो, आफूले आफूलाई कस्तो अर्कै फिल गरेँ कि मैले है। अनि साथीले चाहिँ मलाई मजाले काटिदियो। अब काममा चाहिँ अब दारी भएन भयो भने चाहिँ अलिक गाह्रै पर्दो रहेछ, त्यसैले मैले काटेँ। अनि साथीलाई चाहिँ मैले साथीलाई thank you है त साथी भन्दै होइन, म चाहिँ मेरो रुमतर्फतिर चाहिँ टक्कतिर लागेँ, रुमतिर लागेँ। रुम पुग्ने बित्तिकै मैले लुगासुगा चेन्ज गरेर है बल खेल्नतर्फ लागेँ है। बल बुट लिएर चाहिँ हिँडेँ चौरतिर साइकलमा है। मेरो रुमबाट चाहिँ नजिकै छ चौर चाहिँ, अब लगभग 10 मिनट लाग्छ साइकलमा है, नजिकै छ। गएर चाहिँ मैले टक्कलाई एकछिन प्र्याक्टिस गरेँ। अब यहाँ चाहिँ एक्लै हो है। अब बल चाहिँ मैले मेरो क्लबबाटै पाएको है, तोसुमङबाट पाएको थिएँ। मैले चाहिँ अब एक्लै ट्रेनिङ गरेँ। अरूहरू पनि आउँछन्, सबले आफ्नो आफ्नो बल ल्याउँछन् है। कहिलेकाहीँ चाहिँ मिलेर खेलिन्छ, कहिलेकाहीँ चाहिँ आफै ट्रेनिङ गर्ने, अनि त्यही हो। अब यहाँ चाहिँ अब एक्लै खेल्दा चाहिँ अब जे होस् केटाहरूको चाहिँ याद आउने है, घरतिरको भाइहरूसँग खेलेको, साथीहरूसँग खेलेको चाहिँ एकदम याद आउने। अब के गर्नु, अब विदेशमा भएपछि यस्तै हो भन्दै म चाहिँ 1 घन्टा खेलेँ। अनि खेल्दा चाहिँ घरतिर लागेँ, किनकि मलाई खाना बनाउनु थियो, काममा पनि जानु थियो है। त्यही भएर चाहिँ खाना खाएर, खाना के अरे बल खेलेर चाहिँ घरतर्फ लागेँ। जाने बित्तिकै म चाहिँ नुहाउन छिरेँ है, एकदम गर्मी भएको थियो, त्यसैले नुहाइधुवाइ गरेँ। गएर चाहिँ खानासाना बनाएँ है, मासु र त्यसै बनाएँ मैले। अनि मासु र ससेज बनाएर चाहिँ खाना चाहिँ मजाले खाएँ है। खाएर चाहिँ मैले चाहिँ अहिले चिसो चिसो भएको भएर होला, पानी परेको थियो बाहिर, त्यसैले चाहिँ मैले चाहिँ ज्याकेट लाएर चाहिँ हिँडेँ। अनि ट्रेनमा पुगेँ। ट्रेनमा पुगेर चाहिँ टक्क मान्छेहरू चाहिँ एकदम सब सुतिसकेको थियो, थाकेर आएको थियो कोही है, कोही के भएर आएको थियो। अनि त्यो काममा गएँ। अनि गएर चाहिँ एकैचोटि भोलितिर निस्केँ। आजलाई चाहिँ यति।